यो चाहिँ थाइल्यान्डको स्पेसल फुड है, मेकिङ भिडियो। दामी छ, मिठो छ। हेलो, welcome अनि दर्शन नमस्ते। के छ तपाईँहरू सबजना ठिकठाक हुनुहुन्छ? लोक ठिकै हुनुहुन्छ होला। मेरो चाहिँ आज एउटा नयाँ फेरि हुँदैछ भ्लग पनि मेरो यही ठाउँबाट स्टार्ट हुने। 2 दिन म बस्दिनँ यहीँ लमसम गर्ने काम गर्ने थिइनँ। यहाँदेखि अब म घुम्न जाँदैछु है, के कस्तो हुन्छ हेर्नुहोस्। अब चाहिँ यहाँ अलिकति हतार छ है। अबको लगभग 45 मिनटमा एउटा बस पुग्नुपर्ने छ। यहाँदेखि चाहिँ ट्याक्सी चढ्छौँ हामी, केही पर पुगेर फेरि अर्को बस चढेर अर्को बस चढ्नु पुग्छौँ हामी। ट्याक्सीमा सरर जानुपर्छ। ल अब हामी फाइनल्ली हामी यहाँ यो बस स्टेसनसम्म पनि आइपुग्यो। यो I card area होइन, यो त यतातिर हुनेले त चिन्नु भएको छ होला। अब त्यो दुबईको सिटी, अबुधाबीको सिटीमा बस्ने मान्छेले त यसलाई यो ठाउँ चाहिँ चिन्नुहुन्छ होला। जस्तो यो रम्बल गाडीलाई केही छैन। अब हामी चाहिँ यहाँदेखि एउटा बस चढेर जान्छौँ फेरि अर्को स्टेसन। त्यहाँदेखि अर्को स्टेसन, यो चाहिँ अर्को स्टेसन। ल यात्रा टाढैको छ, विशेष मेरो लागि विशेष, अरूको लागि तपाईँहरूको लागि के हो कस्तो हो अब त्यो मैले अहिले भन्न सक्दिनँ। म चाहिँ कति होला त्यता नहोला, हेर्दै गर्नुहोस्। विदेशको बाटोहरू यस्तो यस्तो राम्रो राम्रो हुन्छ कि विकास गाडीहरू कुदेको अर। ल हामी फाइनल्ली त होइन, एउटा बस चढेर पनि उयो त्यो स्टेसनमा आएर झरेर यहाँदेखि हामी 1-1.5 किलोमिटर हिँडेर अर्को ठाउँमा जानुपर्छ। त्यो पारिपट्टि गएर भित्रतिर गए त चढ्ने नि। उता पारिदेखि खास गर्न चाहिँ बस आउँछ, तर त्यहाँ जानुको लागि प्रोसेस अलि लफडा छ। गाडी चढेर घुमेर जानुपर्छ, ठाउँ छैन, सिधा बाटो काट्न पाइँदैन। समुद्र पछाडि यो घर यो खत्रै छ नि, यो कुरियम सकुरियम के के छ भन्छ यहाँ। त्यहाँ घुम्नको लागि त एन्ट्री चाहिन्छ, भिसा काट्नुपर्छ, मसँग छैन। म चाहिँ खासमा जाँदा हल्का सस्तो सस्तो फ्री त्यहाँ त्यहाँ मात्र घुम्दैछु। के गर्नु ल, पार्टनर यसरी अगाडि अगाडि कुदिराख्नु भएछ। म चाहिँ अहिले यो ब्रिज, यो कहाँको ब्रिज हो, यहाँ चाहिँ ठ्याक्कै एक्वेरियमको म पछाडि आएँ, समुद्र हेर्नु यस्तो राम्रो ठाउँमा आएँ। खत्रै छ त ठाउँ त, गाडी कुदिरहेछ, यस्तो यस्तो खतरा खतरा पुल छ नि। त्यहाँभित्र नघुमे नि यहाँ चाहिँ घुम्ने होला। फाइनल्ली म चाहिँ मेरो यो डेस्टिनेसनमा आइसकेँ होइन। लगभग बस चाहिँ फुल भयो, ट्याक्सी चढेर आइयो। ट्याक्सी पार्टनर यसरी हिँडिरहेको छन् हाम्रो ट्याक्सी पार्टनर, सेयरिङमा आइदिएको होइन। यो के ठाउँ हो यो? यो चाहिँ हो अबुधाबी, यो के भन्छ दुबईको ग्लोबल भिलेज भनेर नसोच्नु होला, ग्लोबल भिलेज त हो, तर यो अबुधाबीको मिनी ग्लोबल भिलेज हो। कतिजना दुबईमा हुनुहुन्छ भने, अबुधाबीमा हुनुहुन्छ र जानु भ्याउनु भएको छैन भने यहाँ पनि आउन सक्नुहुन्छ तपाईँहरू।
क्यासबाट गर्ने कि ऊबाट गर्ने त?
तपाईँहरू यहाँ आएर ग्लोबल भिलेज दुबईको जस्तै नै छ होला, यसो हेर्दा त्यस्तै छ। म चाहिँ भित्र गएको छैन। यहाँनिरदेखि मैले टिकट लिइसकेँ, टिकट लिएर अब म यहाँ जान्छु।
भित्रको दृश्यहरू देखाउँछु तपाईँलाई। बाहिरको माहौल चाहिँ यस्तो छ। फाइनल्ली भित्र छिरिसक्यो होइन। मेन इन्ट्रान्समा यस्तो महँगो हेभी कार छ। यो कार मलाई परेदेखि भनेर जस्ट जोकिङ। यहाँ यो पुरा यो कहाँ कहाँको के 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 हुँदैछ भन्ने मलाई थाहा छैन। मिगो मेक्सिको आइगयो होइन। तपाईँहरूले यो के भन्छ विभिन्न देशको विभिन्न कल्चर यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ के के छ भन्ने कुरो बिस्तारै म देखाउँदै जानेछु। के के कति देखिन्छ हेर्दै जानुहोस्। रेल, यो लाहोर जाने रेल, रेलमा चढेर यो के हो मलाई पनि थाहा छैन। शेख जायद फेस्टिभलभित्र हामीले भन्दा मिनी ग्लोबल भिलेज यहाँ चाहिँ सर यस्तो छ है। 1989 भनेको अब यो स्पेसलिस्ट कफी भनेर पनि लेखेको छ। खासमा यो ठाउँहरू हेर्न सक्नुहुन्छ। सायद दुबईको मेन ग्लोबल भिलेज भन्दा यो पनि कम छैन होला जस्तो मलाई लाग्यो। म त गएको छैन। र अबुधाबीमा कतिजना हुनुहुन्छ यहाँ आउन सक्नुहुन्छ। हामी चाहिँ अहिले यो ग्लोबल भिलेजभित्र पनि यो अक्षर कता कता के के अक्षर लेखेको, इङ्ग्लिस हो कि अरबिक भन्नु भने एबिसिडी लेखेको छ। अब यो मेन स्टेज यिनी त अब चिनिहालिन्छ कि बुझिन्छ कि, कुनै कुनै ठाउँमा कस्तो कस्तो लेखिरहेको छ। यहाँ चाहिँ पुरै इरान, यहाँ कन्ट्री स्पेसल इरान, उता उता अब यो कन्ट्री कन्ट्रीको स्पेसल चिजहरू चाहिँ यहाँभित्र छ जस्तो छ होइन। सायद हाम्रो नेपालको केही छ कि छैन थाहा छैन। देख्न सक्नुहुन्छ यो चाइनाको स्टल है, चाइना, त्यसपछि इरान, त्यसपछि उता कुन हो यो इरान। हामी चाहिँ अहिले इरानमा छौँ। इरानकै होइन राष्ट्रपति भागेको? सिरिया हो के अरे, सिरियाको पो हो राष्ट्रपति भागेर। इरान पनि कता कता के के भइरहेछ क्यारे। यो चाहिँ इरानमा तपाईँहरूले के के देख्न पाउनुहुन्छ भनेर यहाँ होइन। यो अब खास के हो भन्ने कुरो अब सोध्न त यहाँ के के भाषा युज हुन्छ खासै थाहा छैन। अरबिकै हुन्छ म्याक्सिमम्, अरबिक मलाई आउँदैन होइन। हेरेँ सर त्यहाँको स्पेसल चिजहरू यहाँ आर्टहरू रहेछ, आर्ट। यो चाहिँ हेर्नलाई यहाँ हेर्नु न, यस्तो यस्तो आर्टहरू रहेछ है इरानको पुरै। यो त्यहाँको यिनीहरू सायद त्यहीँको केही होला नि विशेष चाहिँ इरानको होला होइन। यो गलैँचा के के हो यो, के भन्छ यसको, यो गलैँचै हो तर खत्रै हुँदो रहेछ। यो सब इरानी मेड। अब चाहिँ हामी इरानतिरको भिजिट सकेर यता कता थाइल्यान्ड लेखिरहेको थियो, थाइल्यान्ड, thank you, थाइल्यान्डतिरको भिजिट जाँदैछौँ। Free? What is this? Gawa?
Joyce, Blackberry Joyce.
यो चाहिँ मलाई उहाँले फ्रीमा ब्ल्याकबेरी चोइस फ्री दिनुभयो होइन। Oh, it's very nice.
Very nice, yes.
Thank you very much.
You want?
No, thank you. Enough. Enough. Here थाइल्यान्डमा मान्छे मारेर खान्छन् भन्थे, के कता हो, भियतनामतिर हो, सरी यार। यो थाइल्यान्डमा त के हो यार, यो रियल हो, यो रियलै जस्तो छ यार, नाकै छ। यस्तो यस्तो यो के गर्ने हो, जनावरकै पुरै पुरै छ ल, खत्रै हुँदो रहेछ ल यहाँ। ए पुरै जनावरको छ है, नाक छ तर आँखा चाहिँ यो पछि लगाएको आँखा हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो खासमा यसलाई अलिअलि अब यो मेडिसिन के भन्छ युज गरे पनि यो चाहिँ रियल जस्तै देखिरहेको छु मैले चाहिँ होइन। थाइल्यान्ड खास टुरिज्म कन्ट्री हो, त्यही भएर नि यहाँ खत्रै चिज देखियो। थाइल्यान्ड पनि घुमियो खासै भित्रभित्र भनेको त्यही देशहरूको त्यहाँको एउटा पुरानो पुरानो चिज जस्तै जस्तै चिज हुँदो रहेछन्। अब खासै बाहिरतिर घुम्नु मन छैन। ए भित्र मार्केटमा अब खासै किन्न सकिँदैन, गाह्रो छ। भित्र खानेकुरा ल्याउनु पाउँदो रहेनछ, आफै त्यहीँ किनेर खानुपर्ने रहेछ। किनेर खानु सायद महँगो छ होला। यस्तो यस्तो स्टलहरू छ। सायद कता दुबईमा पनि यसपालि नेपालको छैन भने जस्तो लागेको थियो क्यारे, यहाँ पनि छैन होला। अब हामी चाहिँ लाग्दैछौँ यहाँको डान्स नाचगानतिर। युएईको डान्स होला सायद यो त। युएईको डान्स पनि आइटमहरू छ यो। यो चाहिँ के हो, यो दुईटा सिङ भएको रेल आएछ यार, रेल। रेलले हरन हानिरहेको रहेछ, मलाई थाहा नै छैन यो रेल। हात्ती। हामी चाहिँ अहिले घुम्दै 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 यहाँनिर पेरु भन्नेमा आयौँ होइन। पेरुभन्दा अगाडि यो के हो, यमन भनेर देख्न सक्नुहुन्छ, YEMEN Yemen भनेर। यो चाहिँ म पहिला गएको ठाउँ होइन, यमन। ए यमन आजभन्दा एक वर्ष अगाडि म यमन भन्ने ठाउँमै ड्युटी गर्थेँ। यमनमा टोयलेट घोट्ने काम गर्थेँ। अहिले मेरो यमनबाट प्रमोसन भएर दुबईमा आइयो। यस्तो यस्तो सहर घुम्न पाइयो, यमनमा चाहिँ थिएन है। तर घुम्दा घुम्दै यहाँनिर केही ल्याउनु नपाउने होइन। मलाई बास्ट भोक लागिसक्यो, केही खान किन्न सकियो भने खान्छौँ, टोयलेट घोटेको पैसाले केही आयो भने खान्छौँ, होइन भने हामी यहाँ अब यस्तो हरियाली जङ्गल फुल ओरिजिनल फुल रहेछ, फुलबारी बगैँचा, यही घुमेर मात्रै जान्छौँ। हाम्रो यो घुम्ने कार्यक्रम जारी नै छ है। शेख जायद फेस्टिभल यानि कि मिनी ग्लोबल भिलेज। यति बेला हामी चाहिँ यहाँ घुम्दा घुम्दा घुम्दै यो के भन्छ, यो फन पार्क टाइपको, नेपालमा कता हो यस्तै फन पार्क सन पार्क भन्थे, यो उसतिर यो होइन। ओ my God, मार्ने भयो यसले डाइनोले। डाइनोसर राइड गर्ने रे यहाँ है केटाकेटीहरूको लागि। यो सब बच्चा बच्ची खेल्ने ठाउँ रहेछ। म त खेल्नु के खेल्नु होइन।
पुरा घोडा तलमाथि गरिरहेको छु। डाइनोसरको साउन्ड खत्रै आएछ यहाँ। राइडर डाइनो भनेपछि डाइनोसर त होला है। मलाई चाहिँ लास्टै थकाइ लाग्यो होइन। एकछिन मजाले बस्छु र यतातिर हेर्छु, भोक लागेको छ, एकछिनपछि खाना खान जानुपर्छ, केही खोजेर खानुपर्छ यहाँ। यति बेला चाहिँ हामी अब लगभग लगभग क्या धेरैतिर कता कता घुमियो, अब भोक लाग्यो भनेर अस्तिदेखि नै भनिरहेको हो। यहाँ थाइल्यान्डमा हामी थाइल्यान्ड देश नपुगे पनि यो युएईमा भएको फेस्टिभल सेक्स डायट फेस्टिभल भन्दो रहेछ खास। हामी चाहिँ ग्लोबल भिलेज ग्लोबल भिलेज भन्छौँ, तर एउटै होला कुरो, यो मलाई पनि थाहा छैन। यति थाइल्यान्ड होइन, थाइल्यान्डभित्र गएर खाने कुरो भयो हाम्रो केही। अब हामी केही खान्छौँ होला। Let's see. Finally हामी यहाँ थाइल्यान्डको यो रेस्टुरेन्टमा आएर यहाँ पुरै यो लगभग रेस्टुरेन्ट एरिया नै हो पुरै।
Thai chicken.
Thai chicken, Thai आलुको फ्रेन्च फ्राई, पानी खाएकै छैन मुखमा त्यो के आइसकेछ। अब यहाँ खाने कार्यक्रम हुन्छ, अर्डर भइसकेछ, थोरै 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 खाएर अलिकति पेटलाई दह्रो बनाएर फेरि एक राउन्ड हामी फेरि पनि हान्छौँ। यो चाहिँ थाइल्यान्डको स्पेसल फुड है। I'm making video. नुडल्समा के के छ, यो माछाहरू, यो प्राउन फिस यस्तो यस्तो छ है। यो चाहिँ पुरै यो चामल राइसमाथि अन्डाको पोच जस्तो छ, के हो अब खासै त्यस्तै त्यस्तै छ है। सलादको कटिङ स्टाइल मात्रै हेर्नु। ए यहाँ पुरा यो के हो, म्याङ्गो प्लस राइस, यो फुल पनि खाने हो के हो। त्यस्तो खानेकुराहरू यता यता पनि छ है, यता पनि छ, कता के खाने। फाइनल्ली हाम्रो खाना चाहिँ यही हो है, दुईजनाले खानुपर्छ यो। कता हो यहीँ यस्तो छ है। अब यो हान्नुपर्छ ल, हामी हानौँ ल।
ल हानौँ हानौँ।
दामी छ, मिठो छ, खाँदै गर्छु। ओके, फाइनल्ली थाइल्यान्डको चिकन फ्राई, फ्रेन्च फ्राई खाएर टन्न भएर निस्कियो भन्नलाई त कसरी भन्नु, त्यति खाएर टन्न भयो भनेर त। तै पनि जे होस् खायो हल्का फुल्का। अब बाटोमा गएर टन्न नेपाली रेस्टुरेन्टमा मासु भात हान्नको लागि पेटले अब धान्छ त्यहाँसम्मको लागि। यहाँको यो ग्लोबल भिलेजको दृश्यहरू यही हो है। अब लगभग लगभग हामी यहाँबाट निस्किने तयारी हुँदैछ हाम्रो। हामीलाई यति बेलाको समयमा पीले पनि मारिरहेछ, पीले पी जान्छौँ हामी पहिला। यो फेरि गाली गर्नु होला यो भिडियोमा, हुन त खासै धेरै तपाईँले हेरिसक्नुभयो यहाँसम्म, हेर्ने भए चाहिँ कमेन्ट गर्नु है यो यसको बारेमा। ओके ल है, मेन मिनी ग्लोबल भिलेजको भ्युज हेर्न सक्नुहुन्छ। अघि म स्टार्टिङमा आउँदा त उज्यालै थियो, खासै केही त्यस्तो झिलिमिलीहरू केही नहुँदाखेरि त्यति लागेको थिएन। अहिले यहाँको यो पुरा हेर्न सक्नुहुन्छ झिलिमिली, रियलमा रमाइलै छ। तपाईँ पनि आउनु होला। यो के भन्छ अबुधाबी ग्लोबल भिलेज भनेर खास दुबईमा छ क्यारे है। यो अबुधाबीमा मिनी ग्लोबल भिलेज रे नाम। यसमा आउनको लागि चाहिँ तपाईँ अबुधाबी सिटीदेखि 408 नम्बरको बस चढेर आउन सक्नुहुन्छ। आउनु होला, घुम्नु होला। कहिलेसम्म हो यो चल्ने त्यो चाहिँ मलाई थाहा छैन। जो रमाइलो छ भित्र घुम्नको लागि, हेर्नको लागि।
معاكم خالد الحوسني، طالب في مدرسة التكنولوجيا التطبيقية.
معاكم سلوى المهيري، طالبة مدارس التكنولوجيا التطبيقية. معاكم روضة الشهري من مدارس
ल है गाइस, फाइनल्ली हामी चाहिँ अब यहाँदेखि निस्क्यौँ होइन। आजको के भन्छ यो ग्लोबल भिलेजको भिजिटको भिडियो यहीँ समाप्त गर्छु होइन। अघि हामी लगभग यहीँदेखि नै छिरेको। यतातिर हेर्न सक्नुहुन्छ कस्तो रमाइलो दृश्यहरू छ। उता उता हो खत्रै छ तर साँझको टाइममा चाहिँ होइन। अनि तपाईँहरू पनि आउनु होला भन्दै अहिलेलाई भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। अर्को भिडियोमा भेटौँला। Okay, bye.